नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई सुनिल डेली अपडेट युट्युब च्यानलमा। आज हामी तपाईहरूलाई लैजाँदैछौँ तनहुँ जिल्लामा अवस्थित एक अत्यन्तै पवित्र र प्रसिद्ध मन्दिर थानीमाई मन्दिरमा। यो मन्दिर केवल आस्थाको केन्द्र मात्र होइन, इतिहास, संस्कृति र विश्वासको प्रतीक पनि हो। तनहुँ जिल्लाको भानु नगरपालिका 7 बसन्तपुर स्थित धार्मिक स्थल थानीमाई मन्दिरमा भक्तजनको आकर्षण बढ्दै गएको छ। उक्त मन्दिरमा तनहुँ, लमजुङ, गोरखा, कास्की, चितवन, काठमाडौँ लगायतका जिल्लाबाट भक्तजन पूजा अर्चना र फूलको डोली भित्र्याउन भिड नै लाग्ने गरेको छ। कोही भाकल गर्न र कोही भाकल बुझाउन मन्दिर आउने गरेको। साउन महिना बाहेक प्रत्येक महिनाको मंगलबार विशेष पूजा आजा हुने यस मन्दिरमा पछिल्लो समय भक्तजनको भिड लाग्ने गरेको छ। गत मङ्सिर महिनाको अन्तिम मंगलबार 45 फूलको डोली भित्र्याइएको छ। विभिन्न जिल्लाबाट आएका भक्तजनले बाजागाजा सहित फूलको डोली भित्र्याएका हुन्। अध्यक्ष थापा मगरका अनुसार विशेष गरी सोमबार सत्यनारायण पूजा गरी फूलको डोली तयार गर्ने र थानीमाई मन्दिरमा फूलको डोली चढाउने परम्परा रहँदै आएको छ। थानीमाई मन्दिरमा कार्तिक महिनादेखि माघ महिनासम्म भक्तजनको भिड नै लाग्ने गर्दछ। उक्त मन्दिरमा साउन महिना एकादशी र औँसी बाहेक अन्य समयमा पूजा अर्चना निरन्तर हुने गर्छ। पछिल्ला समय थानीमाई मन्दिर जाने नयाँ सडक खुलिसकेका छन्। सडक खुलेसँगै भक्तजनको संख्या बढ्न थालेको छ। भक्तजन फूलको डोली र पञ्चेबाजा सहित थानीमाई मन्दिरमा 3 पटक नाचगान गर्दै परिक्रम गर्छन्। परिक्रम पश्चात माथि थुम्कामा रहेको मन्दिर परिसरमा रहेका देवलमा डोलीसँगै लगिएका तोरणलाई 3 फन्का घुमाएर बाँध्ने गरिन्छ। त्यसपछि मन्दिरभित्र प्रवेश गरी आफ्नो मनोकामना भाकल पूरा भएको भन्दै पूजा अर्चना गर्ने गरिन्छ। झन्डै 450 वर्ष अघि भानु नगरपालिका 7 स्थित कोठोकमा भोटिनी आमा छोरी हावाहुरी चलेपछि हाल मन्दिर रहेको स्थानमा ओत लाग्दा अन्तर्ध्यान भएको जानकार बताउँछन्। स्थानीय मानसिंह पाटा मगरको सपनामा उक्त स्थानमा मन्दिर बनाएर पूजा गर्नुपर्ने सुझाव पाएर मन्दिर स्थापना गरेपछि समस्या समाधान भएको किंवदन्ती रहेको पाइन्छ। समुद्र सतहबाट 1200 मिटर उचाइमा रहेको यस मन्दिरबाट छिमेकी जिल्ला गोर्खा, लमजुङ लगायतका विभिन्न जिल्लाका मनोरम र हिमशृङ्खला दृश्य अवलोकन समेत गर्न सकिन्छ। विसम्बत 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको यस मन्दिरको पुनर्निर्माण गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 14 लाख र मन्दिरको भेटीबाट 6 लाख गरी 20 लाखको लागतमा मन्दिर पुनर्निर्माण गरिएको हो। विसम्बत 1825 देखि उक्त मन्दिरमा पूजा अर्चना सुरुवात भएको बताइएको छ। उक्त मन्दिर जिल्लाको डुम्रे बजार स्थित पृथ्वीराज मार्गबाट करिब 18 किलोमिटर दूरीमा पर्दछ। थानीमाई मन्दिर केवल दर्शनको ठाउँ होइन, यो विश्वास, भक्ति र शान्तिको प्रतीक हो। यहाँ पुगेपछि मनमा आउने शान्ति शब्दमा बयान गर्नै सकिँदैन। यदि तपाईँ तनहुँ पुग्नुभयो भने एकचोटि थानीमाई मन्दिर पुगेर देवीलाई नमन गर्नुहोस्, किनभने मनले मागेको कुरा यहाँ कहिल्यै अधुरो रहँदैन। साथीहरू, यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर तपाईको अनुभव पनि बताउनुहोस् र Sunil daily update channel subscribe गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला नयाँ विषयसहित। जय थानीमाई। धन्यवाद।